आदरणीय दर्शक महानुभावहरू, यो माछापुच्छ्रे गाउँपालिकाको यो रमणीय स्थलबाट हामी यहाँहरूमाझ प्रत्यक्ष रूपमा जोडिरहेका छौँ।
भयो सानो ज्यागदिरा आधी, ज्यागदिरा आधी, जीवनभरि भयो नि बरबादी ज्यागदिरायाले। हे खुबै राम्रो मिलेको तिम्रो जिउ बोलाउँ भने। हे हिँड कान्छी पोखरा घुम्न जाम त्यतैतिर, लगाइदिउँला एउटा काम धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौँला नत्र फेरिमा। एउटा ट्याक्सी मोटर कार गाउँ कि जस्तो।
हुन्छ, हुन्छ।
हे चट्ट सफा साइलीको पसल, साइलीको पसल, तुम्बा पनि पाइन्छ असल, ट्याक्सी मोटर कार, साइलीको भट्टीमा तुम्बा तानौ यार।
आदरणीय दर्शक महानुभावहरू, हार्दिक नमस्कार। यहाँलाई हेम्जा मिडियामा हार्दिक स्वागत छ। आज हामी माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 को यो कालीमाटी भन्ने स्थानमा आइपुगेका छौँ। आज हामीसँग यसै स्थानमा रहेको विद्यालयमा शिक्षक हुनुहुन्छ, पेसाले उहाँ शिक्षक हुनुहुन्छ। यति मिठो स्वरमा उहाँले चाहिँ गीत गाउनुहुँदो रहेछ, हामीलाई पनि थाहा थिएन। आज हामी त्यही थाहा पाएर उहाँको यो जन्मस्थानसम्म हामी आइपुगेका छौँ। बाँकी उहाँबाटै उहाँको परिचय लिन्छौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सरलाई। र यहाँ हाम्रो गाउँसम्म आइदिनु भयो र मेरो परिचय लिइदिनु भयो। सँगसँगै मेरो प्रस्तुतिका लागि यति कष्ट गरेर आइदिनु भएकोमा विशेष गरी हाम्रो हेम्जा एफएमका म्यानेजिङ डाइरेक्टर हाम्रो परशुराम अधिकारी सरलाई म हृदयदेखिबाट नै धन्यवाद दिन चाहन्छु।
हजुर, अब यहाँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, बिहानदेखि बेलुकैसम्म बच्चाहरूको पठन पाठनमा चिन्तित हुनुहुन्छ।
हजुर।
यसका अलावा यहाँले गीत सङ्गीतलाई पनि उत्तिकै माया गरिरहनु भएको रहेछ।
हजुर।
यो चाहिँ टाइमको व्यवस्थापन कसरी गरिरहनुहुन्छ यहाँले?
खासै त्यस्तो म भनौँ न गीत सङ्गीतलाई नै अगाडि बढाइरहन सकेको छैन, किनभनेदेखि अलिकति म दूरदराजमै बसिरहन्छु र मेरो पेसाको कारणले गर्दाखेरि पनि आफ्नो महत्त्वपूर्ण पेसा अब हाल शिक्षण पेसालाई मानिएको हुँदाखेरि म शिक्षण पेसामा नै आबद्ध रहने हुँदाखेरि मैले गीत सङ्गीतलाई माया गरेर पनि माया गरे जस्तो लागिरहेको छैन।
हुन्छ, अब हाम्रा दर्शक श्रोताहरू धेरै यहाँको चाहिँ गीत सुन्न चाहिँ लालायित भइसक्नुभयो होला, यो कुराकानीले उहाँलाई चाहिँ प्रष्ट भइसकेको छ।
हजुर।
केही चाहिँ यहाँका प्रस्तुतिहरू राखिदिनुहोस् न।
हस्, हुन्छ सर। भयो सानो ज्यागदिरा आधी, ज्यागदिरा आधी, जीवनभरि भयो नि बरबादी ज्यागदिरायाले, ज्यागदिरायाले घरमा दिल छैन तिम्रो मायाले।
अब यहाँ चाहिँ यो सुरिला एकल भाका गाइरहनु भएको छ।
हजुर।
के छ अब यो दोहोरी गाउँदाको मजा र यी एकल भाका गाइरहँदाखेरिको मजा चाहिँ के फरक छ?
अब हामी सबभन्दा पहिला यो लोकगीतमा नै हुर्क्यौँ।
त्यसो भएको हुनाले गर्दाखेरि अब त्यति बेलाका अलिकति पुराना गीतहरू म बढी मन पराउँछु। त्यसमा पनि एकल गीतहरू मैले बढी प्राय गाउँछु। हुन त म दोहोरी पनि गाउँछु, नगाउने होइन, तर अब अलि मन चाहिँ
हजुर, दोहोरीको अलावा चाहिँ अब यी एकल गीतहरू, यी लोक भाकाहरूले चाहिँ यहाँको मन छुन्छ, यसको मतलब।
हजुर हजुर हजुर, एक्ज्याक्टली सर।
हुन्छ, अब अर्को एउटा गीत सुरु गरौँ।
हे पानी मिठो मूलको हजुर बिहे गर्नु कुलको दैव संजोग जुरेमा, दैव संजोग जुरेमा, ए छाया सुन केसरी माया दैव संजोग जुरेमा, तिम्रो मेरो बिहे कान्छी हुन्छ यसै सालमा, सानो तिमीले कुरेमा, सानो तिमीले कुरेमा, ए छाया सुन केसरी माया सानो तिमीले कुरेमा।
आदरणीय दर्शक महानुभावहरू, यो माछापुच्छ्रे गाउँपालिकाको यो रमणीय स्थलबाट हामी यहाँहरूमाझ प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। यो प्राकृतिक हिसाबले, पर्यटनको हिसाबले अत्यन्तै लोभलाग्दो स्थान छ। यहाँ दैनिक सयौँ पर्यटकहरू मर्दे हिमाल हेर्नको लागि यसै स्थान हुँदै मर्दे हिमाल जाने यो रुट पनि रहेको म यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। यस्तै प्रतिभाहरू, यस्तै होनहार युवा शक्तिहरू मिलेर यहाँ होटल व्यवसाय पनि सञ्चालन गरिरहनु भएको छ। हामीले देखिरहेका छौँ हाम्रो दीपक सर पढाइको अलावा यस्ता मिठा गीतहरू, यस्ता सुरिला आवाजहरू यहाँ गुन्जाउँदो हुँदो रहेछ। उहाँलाई चाहिँ भेट्नको लागि पनि तपाईँ यहाँ आउनुभयो भने कालीमाटीमा आएर उहाँसँग पनि सम्पर्क गरेर अझै गीत सङ्गीतको चाहिँ उत्थानमा यहाँहरूले पनि सहयोग पुर्याउनु हुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। आदरणीय दर्शक महानुभावहरू, यस सँगसँगै हामी फेरि गीत सङ्गीतलाई नै जोड्न चाहन्छौँ। सर सुरु गरौँ।
हजुर सर, हजुर। हे खुबै राम्रो मिलेको तिम्रो जिउ बोलाउँ भने, बोलाउँ भने, बोलाउने पाइन न्यु ढुङ्गे धारामा, ढुङ्गे धारामा तिमीलाई नि मन पर्यो संसार सारामा। हजुर सर,
ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारैमा, यो लोकप्रिय गायक पुरुषोत्तम नेउपानेको आवाजसँगै रहेको यो गीत यहाँले चाहिँ सुनाइसक्नु भएको छ।
हजुर हजुर।
अब अर्को कुन भाका गाउनुहुन्छ?
अब एउटा पुरानो भाका रामदी पुल गाउँ कि?
हुन्छ, गाउनुहोस्।
हुन्छ सर। हे रामदी पुल तरने बित्तिकै बाँचे भेटा मरे त यतिकै, छरी भए मै उडी आउँथे भोरो रो रो जुनेली रातैमा। रामदी पुल तरने बित्तिकै बाँचे भेटा मरे त यतिकै।
हुन्छ, अर्को पनि सुरु गरौँ।
हजुर सर। अब अलिकति फास्ट खालको गीत गाउँ कि जस्तो।
हुन्छ हुन्छ।
हे हिँड कान्छी पोखरा घुम्न जाम त्यतैतिर, लगाइदिउँला एउटा काम धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, पोखरा घुम्न जाम त्यतैतिर, लगाइदिउँला एउटा काम धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। हजुर सर।
हुन्छ, अरू पनि सुरु गर्नुहोस्।
हे देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपालो कोरेर, कसरी जाने हो मायालाई छोडेर, पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपालो कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
दिपक सर, जस्तो यहाँले पनि आफ्नै कोसेलीहरू पनि बजारमा ल्याउनु भएको थियो क्यारे केही समय अगाडि, होइन?
हजुर सर, मैले धेरै वर्ष अगाडि, आजभन्दा करिब करिब 16 वर्ष अगाडि, त्यतिखेर प्रविधि पनि त्यति राम्रो थिएन अहिलेको जस्तो, अनि त्यसै गरी म्युजिक भिडियो बनाउने जमाना पनि थिएन। मैले धेरै वर्ष अगाडि भनौँ न, अहिलेको अनुपातमा लगभग 1.5 दशक अगाडि मैले आफ्नै शब्दमा, लयमा र मेरो आफ्नै स्वरमा त्यतिखेर अडियो निकालेको थिएँ। अब त्यति बेला अडियो भनेकै असाध्यै लामो हुन्थ्यो। सबै श्रोता दर्शक, हजुर, श्रोता दर्शकलाई थाहा छ यो कुरा
22-25 मिनटको। हुन्छ, त्यो गीत चाहिँ सम्झिरहनु भएको छ अथवा बिर्सिनु भयो, के छ?
एकदमै।
हुन्छ, त्यो पनि एउटा सुनाउनु न।
त्यो मध्येको एउटा म मेरो आफ्नै कथा व्यथामै आधारित रहेको उक्त गीत म सुनाउन चाहन्छु।
हुन्छ, सुरु गर्नुहोस्।
पापी दैव मै माथि लायो, मै माथि लायो, बाल्यकालमै टुरो बनायो चुँदीरमघा गाउँ, चुँदीरमघा गाउँ रुँदै हिँडेर पाइन बस्ने ठाउँ, मै माथि लायो, मै माथि लायो, बाल्यकालमै टुरो बनायो चुँदीरमघा गाउँ, चुँदीरमघा गाउँ रुँदै हिँडेर पाइन बस्ने ठाउँ। हजुर सर।
के छ अब त्यति बेला श्रोताहरूको प्रतिक्रिया चाहिँ के आएको थियो? यस्तो सुरिलो स्वरमा यहाँले आफ्नै शब्द सिर्जना लयमा चाहिँ गीत प्रस्तुत गर्नुभयो, के छ दर्शकहरूको अथवा श्रोताहरूको चाहिँ प्रतिक्रिया के आइरहेको थियो त्यति बेला?
हजुर, श्रोताहरूको असाध्यै राम्रो छ यहाँको लय, शब्द र सँगसँगै यहाँको आवाज पनि असाध्यै राम्रो छ। तपाईँ यो क्षेत्रमा अगाडि बढ्नुहोस्, तपाईँ असाध्यै सफल कलाकार हुनुहुन्छ भन्ने खालको प्रतिक्रिया आउँथ्यो त्यति बेला।
अब यस्तो चाहिँ श्रोताहरूको माया आइरहँदाखेरि, यस्तो प्रतिक्रिया आइरहँदाखेरि चाहिँ चटक्क चाहिँ यो क्षेत्रलाई चाहिँ छोड्ने चाहिँ जुन साहस गर्नुभयो यहाँले, यो त चाहिँ गीत सङ्गीतप्रति एउटा अन्याय गर्नु भएन र यहाँले?
हजुर हजुर। अब कस्तो भयो भनेदेखि अब मैले आफ्नो समस्याहरू त भने, हुन त अब आफूले चाहना गर्यो भने, इच्छा गर्यो भनेदेखि नहुने त केही पनि छैन, असम्भव भन्ने कुरा छैन, यो संसारमा सबै कुरा सम्भव छ।
असम्भव भन्ने कुरा छैन।
तर मलाई पनि लाग्छ कहिलेकाहीँ मसँग भित्र केही कलाहरू छन्, प्रतिभाहरू छन्, मसँग आवाज पनि छ, श्रोताहरूले त्यही भन्नुहुन्छ, मैले त्यही कुरा त्यही शब्दहरू सापटी लिएर भने। तसर्थ अब आगामी दिनमा एउटा आफूलाई कलाकार भनेर चिनाउने खालको एउटा कुनै गीत सङ्गीतमा लाग्ने चाहिँ विचार गरेको छु। अब छिट्टै नै विचार गरिरहेको छु।
हुन्छ, यहाँलाई मनपर्ने चाहिँ अरू अरू पनि भाका होलान्, के छ अब यो हिमालको काखमा बसेर चाहिँ यसरी गीत गाइरहँदाखेरिको मजा पनि बेग्लै होला।
हजुर हजुर
आदरणीय दर्शक महानुभावहरू, यो माछापुच्छ्रे हिमाल हामी यहाँलाई चाहिँ देखाइरहेका छौँ।
हजुर,
यो उहाँकै गाउँबाट यति नजिकबाट यो हिमालको चाहिँ दृश्य अवलोकन गर्न पाइने पनि स्थान रहेको छ। यो नजिकै हामीले देखाइरहेका छौँ यहाँलाई। यो माछापुच्छ्रे हो। यसैकै नाउँबाट यो माछापुच्छ्रे गाउँपालिकाको नामाकरण पनि चाहिँ गरिएको होला सायद। हुन्छ सर, अब अरू गीत सङ्गीतबाटै हामी अगाडि बढौँ।
हुन्छ सर। हे पहिलो माया, पहिलो माया बसेको दारौँ, बसेको दारौँ, छुट्यो माया के गरौँ, के गरौँ, ए गरौँ सिरुबारीमा झकटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गारे वाटेरी। हजुर सर।
हुन्छ, अब धेरै कलाकारका गीत सङ्गीत यहाँले सुनिरहनु भएको छ। यहाँलाई चाहिँ कलाकार एउटा चाहिँ मनपर्ने कलाकार कसको गीतबाट चाहिँ यहाँ अभिप्रेरित भइरहनु भएको छ?
अब होइन, कलाकारहरू त सबै उत्तिकै, सबै उत्तिकै हुन सक्छन्, तर
एउटै भन्दाखेरि गाह्रो हुनसक्छ, कसका गीतले यहाँलाई चाहिँ मन छोयो?
म प्राय अलिकति पुरानो गीत मन पराउने भएको हुनाले विशेष गरेर हाम्रो सङ्गीतकार पनि हुनुहुन्छ नारायण रायमाझी दाईलाई र उहाँले गाएका गीतहरू बढी मन पराउँछु। मन त अब सबै पराउँछ।
कुन गीतले चाहिँ मन छोयो यहाँलाई? एउटा त्यो गीत पनि प्रस्तुत गरिदिनु न।
रामदी पुल मन जुन अघि नै मैले गाइसकेँ। हजुर
अब अरू कुन गीत गाउन चाहनुहुन्छ यहाँले? एउटा चाहिँ लोक भाका। अब अन्त्यमा हाम्रा दर्शक श्रोताहरूलाई चाहिँ मन छुने दीपक ढुङ्गाना भनेर याद गरिरहने एउटा चाहिँ कुनै एउटा पुरानो भाका गाइदिनुहोस् न।
हजुर, एउटा ट्याक्सी मोटर कार गाउँ कि जस्तो लाग्छ।
हुन्छ हुन्छ, गाउनुहोस्।
हे चट्ट सफा शैलीको पसल, शैलीको पसल, तुम्बा पनि पाइन्छ असल ट्याक्सी मोटर कार, शैलीको भट्टीमा तुम्बा तानौ यार, शैलीको पसल, शैलीको पसल, तुम्बा पनि पाइन्छ असल ट्याक्सी मोटर कार, शैलीको भट्टीमा तुम्बा तानौ यार। धन्यवाद।
हुन्छ, हामी अन्त्यतर्फ आइसकेका छौँ। अब दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
दर्शक श्रोताहरूलाई मेरो यो भिडियो यहाँहरूले पक्कै पनि हेरिदिनु हुनेछ र यो भिडियोलाई लाइक, कमेन्ट र सँगसँगै सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
अब एउटा वचन दिनुहोस् न, अब छिट्टै चाहिँ यहाँ गीत सङ्गीत लिएर दर्शक श्रोताहरूको माझमा आउनुहुन्छ हो? यही आशा गरौँ दर्शक श्रोताहरूलाई।
एकदमै अब म एकदम 4-5 महिनाभित्रमा मेरो आफ्नै, म आफैले गाएको, म आफैले सृजना गरेको गीत सम्पूर्ण श्रोता दर्शकहरूले सुन्न र हेर्न सक्नुहुनेछ।
हुन्छ, यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
र यहाँलाई पनि मेरो यी आवाजहरूलाई र मसँग गरिएका कुराकानीहरूलाई युट्युबको मार्फतबाट, युट्युब च्यानलबाट यहाँले संसारभरका श्रोता दर्शकलाई भनौँ न सम्म पुर्याउनका लागि यति ठुलो अभिप्राय का साथ आउनुभयो र मसँग सँगसँगै बस्नुभयो। विशेष गरेर हाम्रो हेम्जा एफएमका म्यानेजिङ डाइरेक्टर, प्रबन्ध निर्देशक परशुराम अधिकारी ज्यू, यहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँलाई पनि धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, हामी यस्तै यस्तै भिडियोहरू यहाँहरूको माझमा निरन्तर लिएर आउनेछौँ। यसको लागि तपाईँले हेम्जा मिडिया च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यो सँगसँगै रहेको छेउमा रहेको चाहिँ बेल आइकन पनि थिच्नुभयो भने हामीले राखेका नयाँ नयाँ भिडियोहरूको चाहिँ नोटिफिकेसन यहाँलाई आउनेछ। यसरी यहाँले चाहिँ च्यानललाई पनि माया गर्नुहुनेछ। यस्तै लुकेर बसिरहनुभएका प्रतिभाहरूलाई चाहिँ उजागर गर्ने हाम्रो एउटा अभियान पनि छ। हामी ठाउँ ठाउँमा पुग्छौँ, सबै यस्ता प्रतिभाहरूलाई लिएर आउने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा माग्छौँ। नमस्कार, जय गीत, जय।